यदि तपाईले कुनै पनि सवारी साधनको ड्राइभिङ लाइसेन्सको लागि ट्रायल पास गर्नुभएको 1-2 वर्ष भइसकेको छ तर तपाईको चाहिँ स्मार्ट ड्राइभिङ लाइसेन्सको कार्ड अहिलेसम्म पनि प्रिन्ट भएर तपाईको हातमा परेको छैन भने हामीले आफ्नो मोबाइल फोनको प्रयोग गरेर कसरी चेक गर्न सकिन्छ हाम्रो लाइसेन्स चाहिँ प्रिन्ट भएर आएको छ कि छैन भनेर। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा चाहिँ तपाईले कुनै पनि सवारी साधनको, बाइकको, कारको जेसुकैको होस् तपाईले ट्रायल पास गरेर तपाईले चाहिँ अहिलेको समयमा तपाईले चाहिँ अस्थायी रूपमा कागजको लाइसेन्स तपाईले हैन त्यो तपाईले बिलबाट लाइसेन्स चलाइराख्नु भएको छ तर तपाईको चाहिँ चिप जडित स्मार्ट ड्राइभिङ लाइसेन्सको कार्ड चाहिँ धेरै भइसकेको छ, अहिलेसम्म पनि आएको छैन भने तपाईले एकचोटि चेक गर्न जरुरी छ। तपाईले चेक गर्न सक्नुहुन्छ कि तपाईको लाइसेन्स चाहिँ प्रिन्ट भइसकेको छैन, यातायात कार्यालयमा आएको छ कि छैन भनेर तपाईले एकचोटि चेक गर्न जरुरी छ। यसको लागि तपाईले भिडियोलाई अन्तिम समय हेर्नुहोला, म तपाईलाई सम्पूर्ण कुराहरू सिकाउने छु कसरी चेक गर्न सकिन्छ भनेर। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो लाइसेन्स चाहिँ चेक गर्न चाहनुहुन्छ भने एउटा तपाईँहरू क्रोम ब्राउजरमा आउन सक्नुहुन्छ, गुगलमा अथवा क्रोम ब्राउजरमा तपाईँ एउटा यहाँनिर ब्राउजरमा आएर तपाईँले सर्च गरिदिनु होला DOTM Nepal भनेर तपाईँले सबभन्दा पहिले यहाँनिर सर्च गरिदिनु होला। DOTM Nepal भनेर सर्च गर्ने बित्तिकै यातायात व्यवस्था विभागको तपाईँले अगाडि यहाँनिर चाहिँ वेबसाइट पाउनुहुन्छ। भेट्नु भएन भने तपाईँले www.dotm.gov.np पनि हान्न सक्नुहुन्छ। यहाँ जाउँ हामी। यहाँ इन्ट्री गर्ने बित्तिकै तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ साइडमा तपाईँले थ्री लाइन देख्न सक्नुहुन्छ। यहाँनिर साइडमा थ्री लाइनमा तपाईँले एकचोटि टच गरेर यहाँनिर चाहिँ तपाईँले चाहिँ विभिन्न क्याटेगोरी पाउनुहुन्छ। सवारी चालक अनुमति पत्र भनेर यहाँनिर एउटा यहाँनिर तपाईँले क्याटेगोरी पाउनुहुन्छ, यहाँ टच गरिदिनु होला। यसमा पनि तपाईँले सब क्याटेगोरी पाउनुहुन्छ। सवारी चालक अनुमति पत्र खोजी भनेर यहाँनिर सबभन्दा अगाडि यहाँनिर तपाईँले पाउनुहुन्छ, यसलाई तपाईँले टच गरिदिनुहोस्। यहाँ टच गर्ने बित्तिकै तपाईँको चालक परिचय पत्र खोज्नुहोस्, तपाईँको बनेको छ कि छैन। तपाईँले अङ्ग्रेजीमा नाम राखिदिनु होला यहाँनिर माथि फुल नेम र ड्राइभिङ लाइसेन्सको नम्बर राखेर अवस्था जाँच गर्नुहोस्मा तपाईँले यहाँनिर चाहिँ टच गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म नाम राख्न गइरहेको छु, जस्तै यहाँनिर म नाम राख्न गइरहेको छु, तपाईँले नाम राखिदिनु होला, फुल नेम राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ फुल नेम राखिदिनु होला, क्यापिटलमा राख्दाखेरि तपाईँले अझै राम्रो हुन्छ। त्यसपछि यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्सको तपाईँले यहाँनिर नम्बरलाई यहाँनिर पेस्ट गरिदिनु होला र टाइप गर्नु होला जुन तपाईँको कागज रसिदमा तपाईँले पाउनुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ यहाँनिर अवस्था जाँच गर्नुहोस् भन्ने ठाउँमा तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। अवस्था जाँच गर्नुहोस्मा हामी टच गरौँ। यहाँ तपाईँले डाउनमा देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ नाम, प्रकार, प्रेषण मिति, शाखामा पठाइयो, टिप्पणीहरू देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो नो डाटा एभाइलेबल भनेर यहाँ तपाईँले यहाँनिर डाउनमा देख्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ नो डाटा एभाइलेबल भनेर यहाँनिर आएको छ भने तपाईँको लाइसेन्स चाहिँ अहिलेसम्म पनि बनेको छैन भन्ने कुरा तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने यदि तपाईँको लाइसेन्स बनेको छ, शाखामा पठाएको छ भने यहाँनिर शाखाको नामहरू, तपाईँको नाम, प्रकार, प्रेषण मिति, कहिले प्रेषण भएको, त्यसपछि टिप्पणीहरू सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर भरेको पाउनुहुन्छ। जसमा तपाईँलाई अर्को एउटा लाइसेन्स नम्बर र नाम राखेर देखाउँछु एक्जाम्पलको लागि। अब यहाँनिर मैले अर्को नाम र यहाँनिर अर्को लाइसेन्स नम्बर राखेको छु। अब यहाँनिर म अवस्था जाँच गर्नुहोस्मा टच गरिदिन्छु। अब तपाईँले अघिको कुरा र अहिलेको कुराले तपाईँले यहाँनिर चाहिँ जाँच्न सक्नुहुन्छ। जसमा यहाँनिर अहिले चाहिँ नाम, प्रकार यहाँनिर देख्न सक्नुहुन्छ, प्रेषण मिति यहाँनिर प्रकारमा न्यू लाइसेन्स, प्रेषण मितिमा कहिले यो बनेको, कुन शाखामा चाबिल भनेर यहाँनिर देख्न सक्नुहुन्छ साइडमा। यसरी तपाईँको सम्पूर्ण कुराहरू भरेर आएको छ। जुन यो लाइसेन्स चाहिँ बनिसकेको छ, तपाईँको लाइसेन्स बनिसकेको छ, प्रिन्ट भइसकेको छ भने यहाँनिर टिप्पणी, तपाईँले यहाँनिर टिप्पणीमा तपाईँले चाहिँ यहाँनिर डेटहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मेरो नाम पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ तपाईँको शाखामा पुगेको छ कि छैन, लाइसेन्स बनेको छ कि छैन भनेर तपाईँले यसरी चाहिँ चेक गर्न सक्नुहुनेछ। यो एकदमै बेस्ट तरिका रहेको छ। कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाऊ, जय नेपाल।